यो संसारमा जति पनि मानिसहरू छन्, ती मानिसहरू जिन्दगीको यो मोडमा कहीँ न कतै कुनै न कुनै बहानामा टुटेकै छन्। विभिन्न बहानामा कहिलेकाहीँ आफ्नो परिवारले टुटाएका छन्, कहिलेकाहीँ आफूलाई सबैभन्दा बढी माया गर्नेहरूले टुटाएका छन्, कहिलेकाहीँ आफ्नो जागिरको सिलसिलामा हामी पटक पटक टुटिरहेका हुन्छौँ, हैन? हर कोही मानिस जीवनको यो कालखण्डमा कुनै न कुनै बहानामा टुटि नै रहेको हुन्छ। तपाई हामीले के कुरा बुझ्नु पर्यो भने जीवनमा एकपटक दुःख पायौँ, कसैले हामीलाई धोका दियो र हामी भित्रैबाट टुट्यौँ भने त्यति बेला मेरो जीवन सकियो, अब मेरो जीवन अगाडि बढ्दैन, अब म के गरेर खाने, म कसरी खुसी हुने, हैन, यति नराम्रोसँग त जीवनमा को टुट्छ भनेर तपाईले सोच्नु गलत हुन्छ। मैले सुरुमा पनि भने, यो संसारमा जो कोही टुटेका छन्, विभिन्न बहानामा रोएका छन्, टुटेका छन्, जीवनदेखि विरक्तिएका छन्। यसको अर्थ, जीवनमा टुट्नुको अर्थ तपाईको जीवन सकिनु भन्ने होइन। कहिलेकाहीँ यो टुटाइबाट जीवनको एउटा नयाँ आकार पनि प्राप्त गर्छौँ, जीवनमा एउटा नयाँ खुसी पनि प्राप्त गर्छौँ, नयाँ जीवन पनि प्राप्त गर्छौँ। कसैले हामीलाई छोडेर गयो, हैन, कसैले हामीलाई बीच बाटोमा अलपत्र बनाएर छाडेर जान्छन् नि, जब हामी साँच्चै त्यो जीवनको दुःखको छेडमा हुन्छौँ, त्यो दुःखको छेडमा कसैले हामीलाई छोडेर जाँदाखेरि हाय यो मन कति रुन्छ, हैन, यो संसारमा म किन बाँच्नु जस्तो लाग्छ। यति धेरै हरेस खान्छौँ हामी, यति धेरै हामी रुन्छौँ, कराउँछौँ, विरक्तिन्छौँ, तर हामीले यो सोच्न भुलिराखेका हुन्छौँ कि आज हामीलाई यो दोबाटोमा जसले छाडेर गयो, भोलि ती छाडेर जानेहरूलाई मैले केही गरेर देखाउनु छ र ती छाडेर जानेहरूले भोलि म भनेर फर्किनुपर्छ, अथवा त्यो छाडेर जाने भन्दा अझ बेटर मानिस हाम्रो जीवनमा आउँछ भन्ने कुरा चाहिँ हामी भुल्छौँ र त्यो आशा नै हामी गर्दैनौँ। सामान्य उदाहरण म तपाईँलाई दिन्छु। टुटेर पनि एउटा हुन्छ नि, एउटा अन्डा टुटेर के हुन्छ? चल्ला निस्किन्छ, नयाँ जीवन पाउँछ नि। एउटा बीज टुटेर के हुन्छ? बीज टुट्यो भने के हुन्छ, हैन? एउटा बिरुवाको जन्म हुन्छ, बिरुवाको उत्पत्ति हुन्छ। तपाई हामीलाई कसैले छोड्यो, कसैले धोका दियो, कसैले हाम्रो जीवनमा नराम्रो गरेर गयो भन्नुको अर्थ हाम्रो जीवनमा एउटा नयाँ पालुवा पलाउन सक्छ। तर त्यसका लागि के गर्नुपर्छ? धैर्य गर्नुपर्छ। एउटा अन्डाबाट चल्ला निस्किन पनि धैर्य त चाहिन्छ, एउटा बीजबाट बिरुवा निस्किन पनि केही समय कुर्नुपर्छ। अहिले कसैले नराम्रो गर्यो, अहिले भर्खर जीवन सिद्धिहाल्दैन नि। धैर्यता तपाई हामीमा हुनु जरुरी छ। एकपटक टुट्दैमा, एकपटक कसैले धोका दिँदैमा, एकपटक कसैले साथ छोड्दैमा यति सुन्दर जीवन सकिन्छ? सकिँदैन नि। तर तपाई हामीमा धैर्यता हुनु जरुरी छ। मलाई कसैले रुवाएर गयो, अब म बाँच्दैन, यो संसार मेरो होइन, मैले गरिरहेको काम किन गर्नु पर्यो, म खाँदा पनि खाँदिनँ, म काम पनि गर्दिनँ, यसरी जीवनदेखि विरक्तिनु भयो भने तपाईँको जीवनमा फेरि त्यो नौलो अवसर, नौलो खुसी, नयाँ जीवन तपाईँले प्राप्त गर्न सक्नुहुन्न। तर त्यो टुटेको बेलामा जसले सहन सक्छ, जसले आफैले आफैलाई हौसला दिन सक्छ, तब मात्र जीवनमा तपाईँ सफल हुन सक्नुहुन्छ। यो कुरालाई याद गरेर जीवनमा अगाडि बढ्नुहोस्। आज तपाईँलाई छाडेर जानेहरू पनि भोलि फर्की फर्की तपाईँको आश्रयमा आओस्, फर्की फर्की तपाईँलाई खोज्दै तपाईँ भनेर आओस्। त्यसका लागि तपाईँ सम्हालिनु जरुरी छ। आजलाई यति नै भने, नमस्कार।